नमस्कार, म डाक्टर विपिन नेपाल, रक्त सञ्चार विशेषज्ञ, ग्राण्डी इन्टरनेसनल हस्पिटल। ट्रान्सप्लान्टको लागि हाम्रो ब्लड ब्याङ्क, ग्राण्डीको ब्लड ब्याङ्क चाहिँ एकदम सक्षम छ हैन। सबै खालको ट्रान्सप्लान्टको लागि चाहिँ जस्तै liver transplant, bone marrow transplant र किडनी ट्रान्सप्लान्टको लागि चाहिँ सबै सम्पूर्ण ब्लड ब्याङ्किङको क्षेत्रको गर्नु हुनुपर्ने टेस्टहरू चाहिँ ग्राण्डीमा उपलब्धहरू छ। यो विगत 10 वर्षदेखि नै गर्दै आएको छ ग्राण्डीले र केही केही चिजहरू चाहिँ, केही केही टेस्टहरू चाहिँ ग्राण्डीमा मात्र हुन्छ नेपालमा पनि। जस्तै एबिओ मिसम्याच ट्रान्सप्लान्टेसन, किडनी ट्रान्सप्लान्टेसनको लागि चाहिने एन्टिबडिज को टाइट्रेसनहरू है, कतिको मात्रामा एन्टिबडिजहरू छ, ए ब्लड ग्रुप भएको किडनी ट्रान्सप्लान्ट पेसेन्ट के ट्रान्सप्लान्ट पेसेन्टलाई बीलाई दिनु पर्यो भने त्यसको एन्टी ए र एन्टी बीको मात्रा कति छ हैन, त्यसलाई कसरी अब डाक्टर साहबहरूले, नेफ्रोलोजिस्टहरूले त्यसलाई न्युट्रलाइज गर्ने हो, त्यो चाहिँ त्यसको टेस्टहरू चाहिँ कति मात्रामा छ र त्यसलाई कसरी कति मात्रामा छ भनेर चेक गर्न चाहिँ ग्राण्डी इन्टरनेसनल हस्पिटलमा ब्लड ब्याङ्किङमा उपलब्ध छ। अर्को ट्रान्सप्लान्टको लागि चाहिने भनेको एन्टिबडिज स्क्रिनिङहरू, आइडेन्टिफिकेसनहरू हो है। कति के हुन्छ भने हाम्रो त ब्लड ग्रुप सिस्टम एबिओ र आरएच भन्ने मात्र थाहा छ नि त धेरै जनमानसमा। त्यस्तै अरू अरू ब्लड ग्रुप सिस्टमहरू पनि हुन्छ, अरू अरू एन्टिबडिजहरू पनि हुन्छ, जस्तै केएल, किड, डफीहरू हुन्छ, जसले गर्दा चाहिँ ट्रान्सफ्युजन ट्रान्सप्लान्टेसनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ हैन। ट्रान्सप्लान्ट नै यसको कारणले सक्सेस नहुने, ट्रान्सफ्युजनैमा रियाक्सनहरू हुने है, त्यस्तो केसेसहरू पनि हुन्छ। त्यसको लागि आइडेन्टिफिकेसनहरू गर्नु पर्यो र त्यही भएको म्याच भएको ब्लड चाहिँ उसलाई दिनु पर्यो हैन। त्यसको लागि सम्पूर्ण टेस्टहरू यहाँ ग्राण्डी हस्पिटलले गर्दै आएको छ विगत 10 वर्षदेखि। र अर्को लिभर ट्रान्सप्लान्टमा चाहिनेहरू यही आइडेन्टिफिकेसनहरू, ट्रान्सप्लान्ट यो टाइट्रेसनहरू, एन्टिबडिजको मात्रा, यिनीहरू पनि हाम्रो ग्राण्डीमा गर्दै आएको छ। यतिसम्म कि लिभर ट्रान्सप्लान्टेसन अहिलेसम्मको हिसाबमा ग्राण्डी इन्टरनेसनल हस्पिटल अगाडि नबढेसम्म त्यति धेरै चाहिँ मतलब ग्राण्डी इन्टरनेसनल हस्पिटलको पनि धेरै भूमिका छ यसको लागि है। अर्को कुरा चाहिँ अब जस्तै बोन म्यारो ट्रान्सप्लान्टहरूमा चाहिने, बोन म्यारो सम्पूर्ण खालको ट्रान्सप्लान्टेसनलाई चाहिने चाहिँ म्याचअप, ब्लड सम्बन्धी म्याचअप गर्ने चाहिँ ग्राण्डीमा गरिन्छ। अर्को चाहिँ अब ल्युको डिप्लिटेड ब्लडहरूको आवश्यकता पर्छ सबै ट्रान्सप्लान्टहरूमा हैन। ल्युको डिप्लिटेड भनेको त्यही रातो रगतमै नै डब्लुबिसीलाई कम मात्र कम गरिदिने, पुरै जिरो गरिदिने हैन, त्यस्तो त्यो गर्ने प्रक्रिया, त्यो गर्ने सिस्टम पनि ग्राण्डीमा छ र गर्दै आएको छ है, बोन म्यारो ट्रान्सप्लान्टलाई र अरू ट्रान्सप्लान्टेसनलाई गर्ने। अर्को कुरा भनेको सम्पूर्ण जुन जुन रगत जस्तो जस्तो चाहिन्छ, अब जस्तै मानौँ न इक्जाम्पलको लागि लिभर ट्रान्सप्लान्टमा रातो रगत चाहिन्छ, प्लेटिलेट चाहिन्छ, प्लाज्माको मात्रा चाहिन्छ, प्लाज्माहरू चाहिन्छ, यतिसम्म कि 40, 50, 60, 100 वटासम्म पनि चाहिन्छ हैन। त्यो सम्पूर्ण जिम्मेवारी चाहिँ ग्राण्डीले लिइआएको छ र लिनलाई सक्षम छ। प्लस रातो रगत चाहिनेले रातो रगत, प्लेटिलेट चाहिनेले प्लेटिलेट, प्लाज्मा चाहिनेले प्लाज्मा र क्रायोप्रेसिपिटेट भन्ने अर्को एउटा हुन्छ, त्यो पनि ग्राण्डीमा उपलब्ध छ। ट्रान्सप्लान्टेसनको लागि चाहिने, ब्लड ब्याङ्किङको लागि चाहिने सम्पूर्ण प्याकेज चाहिँ ग्राण्डी हस्पिटलमा छ र कुनै कुनै चिजहरू चाहिँ स्क्रिनिङ, आइडेन्टिफिकेसनहरू चाहिँ हैन, त्यो चाहिँ नेपालमा ग्राण्डीमा मात्र, अहिलेसम्म ग्राण्डीमा मात्र उपलब्ध छ है। अरू टाइट्रेसनहरू पनि यहीँ अरू एक दुई चार ठाउँमा होला, तर यहीँ नै अटोमेटेड प्रविधिबाट गर्ने चाहिँ यहीँ मात्र अहिलेसम्म चाहिँ ग्राण्डीमा मात्र हो। धन्यवाद, thank you.